दसैँ नजिकिँदै जाँदा पनि झरीले पछ्याउन छाडेको छैन। भत्किएका सडक मर्मत गरिएका छैनन्। पर्वका मुखमा तिनै सडकमा एकपछि अर्को दुर्घटना हुन थालेको छ। आज देशका दुई ठाउँमा भएका दुर्घटनामा 12 जनाले ज्यान गुमाएका छन् भने 40 जना घाइते भएका छन्। मकवानपुरको भीमफेदीमा भएको दुर्घटनामा 7 जना र रुकुमपूर्वको दुर्घटनामा 5 जनाको मृत्यु भएको हो।
काठमाडौँबाट रौतहट जाँदै गरेको मिनी बस बिहिबार दिउँसो भीमफेदी नजिकैको 12 घुम्ती जुरीखेतको ओह्रालोबाट तल खस्यो। 6 जनाको घटनास्थलमै मृत्यु भयो। बसमा करिब 40 यात्रु थिए। घाइतेहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। दुर्घटनामा परेको बस भीमफेदी सडकमा नियमित रूपमा चल्ने गाडी होइन। धेरै घुम्तीका कारण त्यो सडकमा मिनी बस र बसलाई रुट अनुमति दिइएको छैन। यात्रुहरू टाटा सुमोले ओसार्ने गरेका छन्। रिजर्भमा गएको मिनी बसले जुरीखेतबाट खस्दा हेटौँडाबाट काठमाडौँ आउँदै गरेको सुमोमा समेत क्षति पुर्यायो। सुमोको अगाडिको भागमा क्षति पुगे पनि त्यसमा सवार यात्रु भने जोगिए। त्यो सडकका लागि चालक अनुभवी नभएकाले दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बिहिबार नै रुकुम पूर्वमा पनि बस दुर्घटना भयो। भूमे गाउँपालिका 3 क्याङ्सी बगरमा बस दुर्घटना भएको हो। बस सडकबाट 50 मिटर तल खसेको प्रहरीले जानकारी दिएको छ। सडकको दुरावस्थाका कारण घाइतेहरूलाई सुर्खेतबाट हेलिकप्टर लगेर उद्धार गरिएको थियो। दसैँ नजिकिएकाले देशका सबैजसो भागमा आउजाउ बढेको छ। तर सडक मर्मत र सवारी साधनको अवस्था जाँचमा सरकारी निकायले चासो दिएका छैनन्। यस्तै खराब अवस्थाका सडकमा आफूखुसी ठूला बस सञ्चालन भइरहेकामा पनि नियमन छैन। ग्यालेक्सी फोकेका लागि हेटौँडाबाट देवराज पन्त र रुकुम पूर्वबाट सर्जना कार्कीको रिपोर्ट।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी बजारमा आज बसले ठक्कर दिँदा 6 वर्षीय बालकको मृत्यु भयो। विद्यालय जाँदै गरेका विजय परियारलाई सडक पार गर्ने क्रममा बसले ठक्कर दिएको थियो। जेब्रा क्रसमै बसले ठक्कर दिएर बालकको ज्यान गएपछि आक्रोशित बनेका स्थानीयले पृथ्वी राजमार्ग 5 घण्टा अवरुद्ध गरे।
विजय सधैँ साथीसँग हुल बाँधिएर विद्यालय जान्थे। बिहिबार भने उनलाई साथीभाइले पर्खिएनन्। त्यसमाथि परीक्षा दिनु थियो। उनी 9 बजे हतार हतार घरबाट निस्किए। आदर्श उच्च मावि पुग्न घरबाट 20 मिनट हिँड्नु पर्थ्यो। पृथ्वी राजमार्गबाट 150 मिटर मात्र टाढा रहेको विद्यालय हेर्दै लम्किरहेका उनलाई जेब्रा क्रसमै बसले ठक्कर दियो। उनको घटनास्थलमै मृत्यु भयो। निमेषभरमै बजार क्षेत्र विरोधमा उल्टियो। गजुरी बजार चोकमा विद्यार्थीलाई सधैँ ट्राफिक प्रहरीले पृथ्वी राजमार्ग पार गराउँथे, तर बिहिबार प्रहरी सवारी चेकिङमा थियो। कक्षा 1 पढ्ने बालकका लागि त्यही अन्तिम दिन बन्यो। चालकको लापरवाहीले बालकको ज्यान गएको आरोपमा आक्रोशित आफन्त र स्थानीय प्रदर्शनमा उत्रिएपछि गजुरी क्षेत्रमा तनाव छायो।
तर सरकारको मान्छे छ भनेर अनि यहाँ चाहिँ लापरवाही यसरी भुरा जेब्रा क्रसमा हानेर मार्ने, अनि ऊ चाहिँ वहाँ गएर गलाउँदो टडीमा गएर चेक गर्ने।
दोषीमाथि कारवाही हुनुपर्ने र मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका स्थानीय सहमतिमा आएपछि 5 घण्टापछि सडक खुलेको छ। प्रहरी प्रशासन, जनप्रतिनिधि, मृतकका आफन्त, स्थानीयवासी र यातायात समितिका बीच लामो छलफलपछि सहमति भएको हो।
अब यदि चेकिङ गरेर यहाँ बसिरहने बेलामा उता दसैँ लाग्यो भनेर चाहिँ उतातिर लाइसेन्स नभएसँग भिख माग्ने, उता चिट काट्ने भनेर उतातिर गएर बस्ने भने यहाँ त एकजना चाहिन्थ्यो, उहाँले खटाउनु पर्ने अवस्था थियो त्यो।
स्थानीयहरूले गाडी पोल्न आँटेका थिए। गाडी पोल्न आँट्दाखेरि अनि पुलिसले अलिक बल प्रयोग गर्यो, विद्यार्थीहरूमाथि लाठीचार्ज गर्यो, त्यसपछि आक्रोश बढेको हो।
बजार र विद्यालय क्षेत्रमा सवारी चालकले गाडीको गति कम गर्नुपर्ने हुन्छ, तर ठूला सडकमा गति नियन्त्रण गर्न ख्याल नराख्दा दिनहुँ दुर्घटना हुने गरेका छन्। बजार क्षेत्रमा सवारी चलाउँदा चालक निकै संवेदनशील हुन जरुरी छ, ताकि बालक विजय परियारले जस्तो नियति कसैले भोग्नु नपरोस्। ग्यालेक्सी फोकेका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।